घरिघरि उठेर खोक्दाखेरि अब ब्लड आउने, अनि भोलि बिहान यसो टिस्यु पेपरमा हेर्दा ब्लडै ब्लड, अनि त्यो प्लास्टिकमा कलेक्ट गरेको टिस्युमा हेर्दा एकदम मलाई पिर पनि हुन्थ्यो।
अक्सिजन चाहिँ उसको मुखमा हाल्दै रहेँ, अनि उसको हातहरू चाहिँ त्यो फर्स्ट बाइट भइसकेको रहेछ कि त्यतिखेर भइसकेको चाहिँ बुढी औँला चाहिँ लगभग कालो हुनु सुरु गरिसक्यो। अनि अक्सिजन पनि छैन। अब जिन्दगी यति नै रहेछ होइन। यत्रो ठुलो अभियान लिएर हिँडेका छौँ, हिजो त्यहाँ चढ्नुको लागि त्यत्रो दुःख गरेर चढाएका छौँ। अब यति ठिकै छ, यति भए पनि हाम्रो अब सन्तुष्टि हुन्छ भन्ने हिसाबले उसलाई चाहिँ अब उही मरिसकेपछि त मलाई, किनभने हामी त्यति अब माया हुँदो रहेछ क्या आफ्नो सन्तान भनेपछि होइन। अनि त्यसपछि चाहिँ अब ऊ सिद्धिन्छ, त्यो भइसकेपछि त अब म उसलाई अँगालो मार्छु, त्यसपछि म यहीँबाट हाम्फाल्छु। फेरि सजिलो छ त्यहाँ चाहिँ, कस्तो भने आइसमाथि हो कि पुरै आइस चिप्लेर नगइयो भने त्यो तल क्याम्पतिर काँधो खर्कसले छिरिन्छ, मर्नुलाई गाह्रो छैन फेरि, त्यो अलरेडी त्यहाँ अनकन्सियस भइसकेको हुन्छ माथि नै होइन। अनि अनकन्सियस भएको माथि एक दुई बाल्टिङ ठोकिएपछि त सिद्धिहाल्छ होइन, सिद्धिन केही समय लाग्दैन।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आजको हाम्रो विषयवस्तुबारे यहाँले कतिपय अवस्थामा थाहा पाइसक्नु भएकै छ। आज हामी दुईजना हिमाल आरोहीको विषयमा कुराकानी गर्दैछौँ, जसले केही कीर्तिमानहरू पनि कायम गर्नुभएको छ। उहाँहरू बुवा छोरा हुनुहुन्छ र ताप्लेजुङको मैवा खोलाबाट हुनुहुन्छ उहाँहरू दुईजना। छोरा 16 वर्षको हुनुहुन्छ सोनम शेर्पा र बुबा पीके शेर्पा। उहाँहरू दुईजना आज मेरो अनलाइन टिभीको स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँहरूले केही समय अगाडि मात्रै सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। आउनुहोस्, आजका मेरा दुईजना विशेष अतिथिहरूलाई कार्यक्रममा स्वागत गरौँ र हिमाल चढ्दाका कठिनाइहरू, हिमाल चढ्दाखेरि खास गरी आरोहण गर्दा धेरै आर्थिक रूपमा उपार्जन पनि हुन्छ, धेरै आर्थिक रूपमा मुनाफा पनि हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ कहिलेकाहीँ। त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र खास गरी शेर्पा समुदायको जुन एउटा लगाव छ हिमाल आरोहणमा, यो किन कसरी, यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। आजको यो अन्तर्वार्ता निकै विशेष छ, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। नमस्कार दाई।
नमस्कार।
नमस्कार बाबु, सन्चै हुनुहुन्छ दुवैजना?
नमस्कार। हजुर, सन्चै।
हजुर।
हजुर।
कसरी सम्झिनुहुन्छ यो सगरमाथा आरोहणको यात्रालाई बुवा छोराले?
यसलाई वास्तवमा हामीले सम्झिनु त एउटा पाटो, त्योभन्दा पनि मैले जुन यो क्षेत्रमा आउँदै गर्दाखेरि एउटा विशेष मैले एउटा मलाई आज चिनिन्छ एउटा प्रकृति जोगाउँ अभियानको अभियन्ता भनेर होइन। त्यो क्रममा हिमालमा सरसफाइ गर्ने क्रममा विभिन्न त्यहाँको लास झार्नेदेखि लिएर यो विषयमा अवेरनेस क्रिएट गर्नेदेखि लिएर यी क्रियाकलापहरू गर्दै गर्ने क्रममा चाहिँ खासमा सगरमाथा आरोहण गर्ने त्यो खालको आरोहण चाहिँ मैले चाहिँ वातावरण त्यो पाएको सुरुमा पहिले 2010मै, आजभन्दा एक दशक अगाडिकै कुरा आयो त्यो। र पछिल्लो अवस्थामा चाहिँ अब हामीले यही विषयलाई अब अझै बृहत रूपमा लानुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा जुन मैले लगभग 3.5 दशक लगभग प्रकृतिसँग खेल्दै आइराखेको छु, यो एकदमै लामो समय जस्तो लाग्छ। त्यही क्रममा हिमालमा सरसफाइ गर्दा र विभिन्न सरसफाइ यो चेतना फैलाउने क्रममा मैले एउटा क्यालकुलेसन गरेँ। यसलाई गर्दाखेरि 5% मात्रै काम गरिराखेको रहेछु मैले जुन गरिराखेको थिएँ। जस्तै म 5% कसरी भयो भन्ने कुरा अलिकति तपाईँहरूलाई जानकारी गराउँ। जस्तै विश्व वातावरणलाई हेर्दाखेरि आज ट्रान्सपोर्टेसनले लगभग 42% लिँदो रहेछ। त्यस्तै गरी फ्युल जुन इन्धनले 21% लिँदो रहेछ। अनि त्यस्तै गरी यो कल कारखाना उद्योगले 14% लिँदो रहेछ। अनि यो फोहोर अथवा यो ट्र्यासहरूले चाहिँ 5% लिँदो रहेछ र यो जस्तै नाइट्रो अक्साइड होइन, कार्बन डाइअक्साइड, यी विभिन्न गर्दाखेरि 18 गरेर 100%मा पुऱ्याएको छ। त्यसले गर्दाखेरि अब मैले यो 5%मा मात्रै अडिनु हुँदैन, अब यसले मैले 100को प्याकेजमा लानुपर्छ भन्ने उद्देश्यले चाहिँ खास गरी यसपालि हामी सगरमाथा बाउछोरा आरोहण गरेका हौँ। त्यसमा पनि खासमा हामीहरूले एउटा झट्टै यहाँहरूले सुन्दा देख्दाखेरि बाउ छोरा देख्छौँ, तर हाम्रो मेन उद्देश्य चाहिँ कुन उद्देश्यले गएको हो भने अब प्रकृति दिन प्रतिदिन मासिराखेको देखिराखेको छौँ, हामी सबैले भोगिराखेको छौँ, विभिन्न ठाउँमा नेचुरल डिजास्टर भएको हामी सबैले देखिरहेका छौँ, भोगिराखेको छौँ। अब यो विषयलाई सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको अवस्था हो। विभिन्न एनजिओ आइएनजीदेखि लिएर विभिन्न सम्बन्धित निकायहरूले सबैले गरिराख्नु भएको छ। तर अब यसलाई यतिले मात्रै पुग्दैन रहेछ, यसलाई एउटा अभियानकै रूपमा चलाइदिउँ न त, संसारभरि किन यसलाई चलाउन के फरक पर्छ र भन्ने एउटा उद्देश्यले। अनि त्यसमा पनि मैले लामो समय हिमाल सरसफाइ गर्दाखेरि अथवा हिमाल, खास गरी मेरो उद्देश्य चाहिँ हिजो हिउँ जोगाउँ मात्रै थियो। तर हिउँ जोगाउनुको लागि के गर्नुपर्छ त भन्दाखेरि आज सबै प्रकृति चाहिँ लगभग बचाउने भनेको चाहिँ यो इभन किरा फट्याङ्ग्रादेखि लिएर सबै प्राणीदेखि लिएर बचाउने काम चाहिँ वन जङ्गलले गर्दो रहेछ। अनि वन जङ्गल कति मासिएर गयो भन्दाखेरि आज एटलिस्ट ब्यालेन्समा पुग्नुको लागि 50% हुनुपर्थ्यो, तर आजको 31%मा आइसकेको छ विश्वलाई हेर्ने भने। किनभने प्रकृतिको त कुनै बाउन्ड्री हुँदैन, यसले न कुनै देश छुटाउँछ, न कुनै राजनीति छुटाउँछ, न कुनै धर्म छुटाउँछ, न कुनै छाला छुटाउँछ, होइन, न कुनै धर्म के के पनि नछुटाउँदो रहेछ। त्यसले गर्दाखेरि यसलाई ओभरअल लानुपर्छ र त्यो कुरा चाहिँ आउने भावी पुस्तालाई पनि बुझाउनुपर्छ यी कुराहरू। र प्रकृति जोगाउनुको लागि हामीहरूले मात्रै दोहन गर्नु हुँदैन, हामीले मात्रै यो गऱ्यौँ भने भोलि एवं रूपले माइनसतिर जाने हो भने यो चाहिँ खतरामा पर्ने देखिँदो रहेछ। त्यसको कारणले आउने भावी पुस्तालाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ खास गरी मैले चाहिँ अतीत पुरानो पुस्ताको भूमिका खेलेको छु खासमा यसमा, र आउने भावी पुस्ताको भूमिका चाहिँ उसले खेलेको हो। त्यो केसमा चाहिँ हामी खासमा सगरमाथा यसपालि आरोहण गरेका हौँ। तर त्यो गर्दा गर्दै कीर्तिमानी पनि भइएछ।
बुवा छोरा सँगै चढेको एउटा कीर्तिमान पनि भयो।
हजुर हजुर
सायद यसअघि त्यस्तो इतिहासमा थिएन होइन, पहिलो पटक बुवा छोरा चाहिँ सगरमाथाको चुचुरोमा पुग्नुभयो होइन।
हजुर, देखिएन, छैन रहेछ। हजुर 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 हजुर,
ठिक छ, अब सोनमजी 16 वर्ष पुग्नुभयो तपाईँ,
हजुर हजुर,
गाह्रो हुँदैन रहेछ सगरमाथा चढ्न?
एकदम गाह्रो, गाह्रो हुँदो रहेछ।
गाह्रो लाग्यो तपाईँलाई?
हजुर
हो, यो त तपाईँको त यस्तो उमेर हो, यतिखेर त होइन बच्चा बच्ची हुन्छ नि, साथीभाइसँग खेल्ने, रमाइलो गर्ने होइन, खेलकुदमा सहभागी हुने, सामान्य अरू क्रियाकलापमा सहभागी हुने उमेरमा तपाईँ विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्नुभयो।
हजुर।
त्यो टुप्पामा पुग्दाखेरि कस्तो फिलिङ्स आएको थियो मनमा?
अब भर्खर 16 वर्ष र पुगेको मान्छेलाई अब विश्वकै सबभन्दा सर्वोच्च हिमाल र कहिले नसोचेको काम गरिसक्दाखेरि एकदमै आनन्द र प्राउड भएर छाती नै फुलेको जस्तो फिलिङ आएको थियो।
हजुर,
र एकदम बाटोमा अब एकदमै धेरै कठिनाइको साथसाथै यति गरेको दुःखले लास्टमा बल्ल अब डेस्टिनेसनमा आउनु पाउँदाखेरि पुग्दाखेरि एकदमै खुसी लाग्यो। हजुर
धेरै खुसी हुनुभयो तपाईँ होइन?
हजुर।
तपाईँको त्यहाँ चुचुरोमा पुगेर यस्तो गर्छु उस्तो गर्छु भन्ने सपनाहरू थियो होला त्यहाँ पुग्नुभन्दा अगाडि, के थियो त्यस्तो?
पुग्नुभन्दा अगाडि त खासमा सपना भनेको नै अब टुप्पोमा कसरी पुगौँ भने त्यो नै।
हजुर,
अनि हजुर टुप्पोमा पुग्दाखेरि सपना नै पुरा भयो जस्तो, सपनाको एक भाग भन्नाले अब सपनाहरू त धेरै हुन्छन्, तर त्यहाँ त्यो ठाउँको सिचुएसनको चाहिँ अब आफ्नो जति जति हिँड्दै गयो अब वेदर च्यालेन्जहरू अनि त्यो बिस्तारै बिस्तारै आफ्नो लाइफ सोर्स नै ड्रेन भएको जस्तै फिलिङ हुँदो रहेछ।
हो,
र हजुर एकदमै अब कठिनाइ रहेछ।
ओके। धेरै मान्छेले चाहिँ भनेको या एक्सपर्टहरूले भनेको मैले सुनेको छु, सगरमाथा या जुनसुकै हिमाल पनि आरोहण गर्नुभन्दा अवतरण गर्नु चाहिँ गाह्रो हो भनेर मैले सुनेको छु होइन। तपाईँले चाहिँ कस्तो पाउनुभयो व्यक्तिगत रूपमा?
एकदमै ठुलो लाइफ लेसन पनि भन्नु पर्ला र लाइफ एन्ड डेथको एक्सपिरियन्स पनि पाएँ त्यहाँ गएर। र सबै अब फादर एन्ड सन फ्यामिली रिलेसनसँगै अब एकअर्काको चिन्ता गर्दै जानुपर्ने अवस्थाहरू र कहिले नसोचेको र न थाहा भएको एक्सपिरियन्सहरू धेरै पाएँ।
ओके सोनमजी, मैले सोध्न खोजेको चाहिँ के भने ठ्याक्कै चढ्नुभन्दा झर्दाखेरि गाह्रो भन्ने भनिन्छ नि, त्यो के हो?
झर्दा झर्दा माथि भएको
तपाईँको अनुभवले के भन्यो? साँच्चै झर्न गाह्रो कि चढ्न गाह्रो?
झर्न गाह्रो भन्नु पर्ला।
हजुर, तपाईँलाई पनि त्यो लाग्यो?
हजुर हजुर।
ओके, ए भएको थियो, सुनाइदिनुहोस् कस्तो घटना भएको थियो।
त्यो घटना भएको थियो। हजुर, उसले भन्दा म भनौँला त्यो चाहिँ अब झर्दाखेरिको हाम्रो अनुभव अस्मरणीय र एउटा मृत्युको मुखमा हामी बचेर आएको अवस्था छ झर्दाखेरिको कन्सेप्टमा चाहिँ।
हजुर।
वास्तवमा हो, तपाईँले जुन भनिराख्नु भएको छ, जति चढ्दाखेरि झर्दाखेरि झर्नु गाह्रो छ। किन भन्नुहुन्छ त्यो चाहिँ हामी जाने समयमा चाहिँ एउटा खालि त्यो एउटा पोइन्ट आउट लक्ष्य त्यो सगरमाथाको शिर मात्रै सम्झेको हुन्छौँ, त्यहाँ कसरी पुग्छौँ भन्ने हिसाबले भएको नभएको एनर्जी सबै हामी पुरा गरिसकेको हुन्छौँ, त्यहाँ सक्छ हाम्रो एनर्जी। अनि सकेपछि झर्दाखेरि चाहिँ हामी त्यो एउटा हुन्छ नि छ्यालाक्क के भन्ने त्यसलाई एउटा स्खलन के भन्छ त्यो भएर थकित भएर सबै शरीरै गलिसकेको हुन्छ।
थकित भन्नुहोस्। हजुर।
त्यसले गर्दा त्यतिखेर चाहिँ हावा आयो अथवा जता आयो त्यतै लड्ने खालको हुन्छ होइन। त्यतिखेर अलिकति हामी कन्सियस भएनौँ र अलिकति सकेनौँ भने त्यहीँ डेथ हुने अवस्थाहरू थुप्रै छ। सुन्नुभएको छ पहिले पासाङ लामो शेर्पा पनि त्यसरी नै डेथ भएको भन्ने कुराहरू त्यस्ता थुप्रै छ।
हो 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 हो।
र त्यही कुरामा पनि हाम्रो यसपालि त्यो घटना भयो। कति त हामी झर्ने क्रममा विशेष हाम्रो अक्सिजन सिद्धियो, अक्सिजन बिनाको त्यहाँ लाइफै सम्भव छैन, हामी सबैलाई थाहा भएको कुरा हो। त्यो गर्दा पनि हामी अब त्यो अर्को भन्दा पनि त्यति बेला मेरो चाहिँ स्नो ब्लाइन्ड भइदियो। म किनभने छोटो समयमा गएँ त्यहाँ, छोटो समयमा जाँदाखेरि त्यति प्रिपरेसन त्यहाँको नेचरसँग चाहिँ प्रकृतिसँग म घुलन हुन पाएन। जस्तै सामान्य सरकारी नियममा हो भने 75 दिनको हुन्छ, अनि हामी क्लाइम्बर अथवा चढिरहने व्यक्तिहरूलाई चाहिँ 45देखि 65 दिनको लगभग हुन्छ। तर म यहाँबाट हिँडेको 3 हप्तामा सगरमाथाको शिरै पुगेको छु होइन। त्यसले गर्दा ममा अलिकति एनर्जी निकै नै लस भयो होइन। त्यसले अनि गर्दा पनि अनि मेरो चाहिँ स्नो ब्लाइन्ड भयो। भइसकेपछि मान्छेहरू चाहिँ कस्तो देख्थ्यो भने त्यो अब हिलरी स्टेप कस्तो छ भने साउथ पोलदेखि माथि चाहिँ यो बालकुने भन्ने छ, त्यसपछि हिलरी स्टेप भन्ने छ, त्यसपछि चाहिँ समिट अनि समिट गर्ने हुन्छ। अनि म त्यो मेरो आँखा चाहिँ समिटतिर पुग्दाखेरि चाहिँ टट्टै राखेको थियो। अनि म पुरै पछि चाहिँ त्यहाँ पुगेर यताउता फोटो खिची यताउता गरिसकेपछि चाहिँ म स्नो ब्लाइन्ड नै भएछ कि हजुर, आँखै देख्नु छोडेँ मैले है।
आँखै देख्न छोड्नुभयो। ओहो।
अनि छोडिसकेपछि म ओह्रालो अब छाम्दै छामछुम गर्दै त्यही डोरीमा डोरीलाई नछोडी झरेर आएँ, किनभने पहिले पनि गइराखेको कारणले गर्दा कति चाहिँ हो। तर पनि त्यहाँ अब टेक्ने त ब्यालेन्स हुँदैन, कुनै ढुङ्गा त्यो हिलरी स्टेपतिर त अब त्यो क्राम्प पनि लगाएको हुन्छ, त्यो घिसिएर जान्छ, कति ठाउँ लडिन्छ होइन, लड्दै पड्दै आइयो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति समस्या चाहिँ त्यो मैले आँखाले नदेखेको कारणले चाहिँ मानिसहरू चाहिँ कस्तो देख्थेँ भने त्यो ठुल्ठुलो यागहरू होइन, चौडीहरू जस्तो, त्यो चाहिँ किनभने ब्याग बोकेको हुन्छ, अनि त्यस हो कि होइन झिमझिम त्यो पनि क्लियर त नदेखिने, झिमझिम झिमझिम खालको देखिने। अनि त्यसपछि तल त्यो जुन हिमचुचुराहरू हिमशृङ्खलाहरू हुन्छ त्यहाँ, अनि तिनीहरू चाहिँ पुरै त्यो बेसी धान कोदो फलेको जस्तो पुरा बेसी देख्थेँ क्या। अनि त्यहाँबाट त्यो हिउँ पक्लेको जुन ढुङ्गाहरू हुन्छ तिनीहरू चाहिँ ठुल्ठुलो रुखहरू जस्तो देखिने होइन, त्यस्तो खालको अलिक फिल पनि गरेँ। अब म चाहिँ कतै के अरे प्रकृतिको कुरा गरिराखेको छु, बा मलाई प्रकृतिले पनि कतै गरेको भन्ने एउटा माइन्ड त फ्रेसै छ क्या फेरि, अलिकति मात्रै समस्या त्यो हो। अनि त्यो क्रममा मैले यो कुरा किन जोड्दैछु भने त्यस्तो घटना थुप्रै घट्यो होइन, थुप्रै छ। मैले सर्टकटमा उसैको विषयमा कुरा जोड्नुलाई त्यो बाल्कुनेभन्दा मुनि आइसकेपछि चाहिँ अब उसलाई म मान्छे कोही पनि चिन्दिनँ, यो उयो भनेर पनि चिन्ने अवस्था छोरा पनि चिन्दिनँ मैले होइन।
आफ्नो छोरालाई चिन्न छोड्नुभयो।
नचिनिसकेपछि ऊ मसँगसँगै आइरहेको थियो, अनि एकछिनमा छुट्यो हो। छुटेपछि अब बोलीको भरमा मात्रै, अब बोली पनि त्यो अक्सिजन लगाएको हुन्छ, राम्रो सुनिँदैन, अनि ऊ छुट्यो, मान्छे देख्दैन कता पनि है छैन। अनि उसको चाहिँ त्यतिखेर अक्सिजन सिद्धिएको रहेछ, सिद्धिएर ऊ बसेको ठाउँमै ऊ भयो, एउटा डेथकै कन्डिसनमा पुगिसकेको रहेछ है। अनि त्यो पुगिसकेपछि मैले गएर आफूसँग भएको अक्सिजन चाहिँ मुखमा लगाइदिएँ। अनि मुखमा लगाइदिइसकेपछि एकजना यो सेभेन समिट क्लब भन्ने एउटा ट्रेकिङ कम्पनी अथवा त्यो उहाँदेखिको एकजना शेर्पा आउनुहुँदो रहेछ। अनि उहाँलाई मैले अब सोधेँ तपाईँसँग अक्सिजन छ भनेर, उहाँको पनि त्यो स्वर नआएर कि सानो स्वर हो कि होइन जस्तो आउँथ्यो कि।
ए।
अनि उहाँले दिनुभयो। अनि उहाँ त्यो दिइसकेपछि साउथ कोल, त्यो साउथ कोल र क्याम्पो भन्ने चाहिँ फेरि एउटै हो त्यो चाहिँ होइन। त्यहाँ पुगिसकेपछि फिर्ता दिनुहोस् भनेर, होइन ठिकै छ भनेर उसलाई खुवाउँदै खुवाउँदै त्यसरी हामी तल आयौँ। म त आँखा त देख्दिनँ, पुरै छामछुममै आएको साउथ पोलसम्म। अब त्यहाँ एकचोटि सुतिसकेपछि सायद मेरो आँखा खुल्छ होला 24 घन्टापछि खुल्ने हुन्छ क्या खासमा त्यसको चाहिँ। अनि अब म तल झर्नु नसक्ने अवस्था भयो, त्यहीँ सुत्नुपर्ने अवस्था आयो। अनि आइसकेपछि राति अब उसलाई मैले सेयर गर्नु, मेरो एकअर्कामा केयर भने जस्तो उसलाई कति पीडाहरू भइराखेको हुँदो रहेछ। त त्यो पीडा कहिले पनि मलाई सेयर नगर्ने, ऊ तन्दुरुस्त भएको जस्तै आफूलाई कहिले पनि उसले कहिले पनि मलाई त्यो बाटोमा यस्तो समस्याको कुरा नभन्ने क्या। अब उसलाई पनि मलाई पीडा हुन्छ भन्ने खालको हुँदो रहेछ। मेरो पनि 60% त माइन्ड त ऊमाथि नै गइराखेको हुन्छ। अनि राति त्यो टेन्टमा सुतेपछि उसको अक्सिजन सिद्धिएको छ, त्यो उसैले भन्दा राम्रो छ त्यो विषयमा चाहिँ। अनि त्यस्तो मैले यो ओह्रालो झर्दा अवतरण गर्दाखेरिको समस्याको कुरा। अनि अब त्यो शरीर त्यत्तिकै, अनि अक्सिजन पनि नहुनु, त्यो माथि पनि अक्सिजन नहुनु त झन् त्यो झन् झन् पीडा नै हुन्छ होइन। अनि अर्को नेक्स्ट डे चाहिँ अब राति समस्या त आफ्नो ठाउँमा छ, अनि नेक्स्ट डे फेरि अक्सिजन सबै सिद्धियो, खालि मसँग अलिकति मात्रै रहेछ। अब त्यो अक्सिजनले अब दुईजनालाई नपुग्ने भइसकेपछि अब उसँग अलिअलि छ भन्ने पनि लाग्यो, फेरि अब नसकेर पनि होला। अनि यस्तो तरङ मरङ गरेर बिहान त म अलिअलि देख्ने भइसकेको थिएँ, बिहान चाहिँ देखेँ राम्ररी। अनि लड्छ, भित्तातिर लड्छ, त माथितिर लड्छ है। अनि त्यहाँबाट फेरि आएर उसको फेरि अक्सिजन त्यो साउथ पोलमा अलिकति राखेको थियो, त्यसले चाहिँ हल्का राति चाहिँ पुऱ्याएको थियो कि खासमा चाहिँ। अनि ट्याक्कै त्यो अक्सिजन चाहिँ उसको मुखमा हाल्दै रहेँ, अनि उसको हातहरू चाहिँ त्यो फ्रोस्ट बाइट भइसकेको रहेछ कि त्यतिखेर भइसकेको चाहिँ बुढी औँला चाहिँ अब कालो हुनु सुरु गरिसक्यो। अनि अक्सिजन पनि छैन। अब जिन्दगी यति नै रहेछ होइन, यत्रो ठुलो अभियान लिएर हिँडेका छौँ, हिजो त्यहाँ चढ्नुको लागि त्यत्रो दुःख गरेर चढाएका छौँ, अब त्यो ठिकै छ, यति भए पनि हाम्रो अब सन्तुष्टि हुन्छ भन्ने हिसाबले उसलाई चाहिँ अब उही मरिसकेपछि त मलाई, किनभने हामी त्यति अब माया हुँदो रहेछ कि आफ्नो सन्तान भनेपछि होइन। अनि त्यसपछि चाहिँ अब ऊ सिद्धिन्छ, त्यो भइसकेपछि त अब म उसलाई अँगालो मार्छु, त्यसपछि म त्यहीँबाट हामीलाई त फेरि सजिलो छ। त्यहाँ चाहिँ कस्तो भने आइसमाथि हो कि पुरै आइस चिप्लेर लडेर गइयो भने त्यो तल क्याम्पतिर काँधो खर्कसतिर छिरिन्छ, मर्नुलाई गाह्रो छैन फेरि, किनभने त्यो अलरेडी त्यहाँ अनकन्सियस भइसकेको हुन्छ माथि नै होइन। अनि अनकन्सियस भएको माथि एक दुई बाल्टिङ ठोकिएपछि त सिद्धिहाल्छ होइन, सिद्धिन केही समय लाग्दैन क्या, त्यति सजिलो पनि छ मर्नुलाई। त्यसले गर्दा मैले चाहिँ यो कुरा जोड्नु खोजेको, जति माथि चढ्दाखेरि सजिलो छ, झर्दा झन् गाह्रो हुनुको कारण चाहिँ मेन त्यो हो खासमा चाहिँ। हुन त बाटो त त्यही नै हो, तर झर्दाखेरि चाहिँ हाम्रो पावर सबै सिद्धिसकेको हुन्छ।
भनेपछि कुनै एउटा बिन्दुमा यस्तो पनि सोच्नुभयो तपाईँले कि अब छोरा लगभग लगभग मृत्युको नजिक नजिक पुगिसकेको जस्तो, अब बुवा म आफू पनि बाँचेर काम छैन, बुवा छोरा सँगै मर्ने हो भन्नेसम्म।
हजुर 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 त्यो त्यो त पुगि नै सकेको, म डिसिजनै गरिसकेको भइसकेको थियो। तर त्यतिखेर एउटा भगवान् रूपी रूप भनौँ अब त्यतिखेर होइन, एकजना हाम्रो यो हाम्रो पेम्बा शेर्पा भन्छ, उहाँको भाइले चाहिँ एउटा अक्सिजन दिनुभएपछि हामी एकअर्कामा चाहिँ त्यो बाँच्नु, उहाँ चाहिँ एउटा भगवान् रूपी मान्छे बनेर आइथ्यो क्या।
सोनमलाई सोध्छु, अब उमेर पनि सानो छ होइन, तपाईँलाई त्यो बेलामा अक्सिजन सिद्धिँदाखेरि चाहिँ हुन्छ नि मनमा के कुरा स्ट्राइक भयो, अब के हुन्छ होला भनेर?
त्यो लगभग भन्नुपर्दा मेरो फर्स्ट टाइम नै एक्सपिरियन्स थियो। र आफूले अब नर्मल्ली जहिले सास फेर्ने बानी, अब एक्कासी अब अक्सिजन सकेपछि अब त्यो चाहिँ मेरो माथि हिलारी स्टेपमा नै एकचोटि त भएको थियो, शेर्पा दाईसँग अक्सिजन डिपोजिट गर्दाखेरि मैले एक्सचेन्ज गर्न खोज्दाखेरि मलाई राम्ररी नआएर त्यतिखेर पनि अक्सिजन बिनै मैले सास फेर्न खोजेँ। त्यो हिलारी स्टेप भनेको चाहिँ ठ्याक्कै समिटभन्दा थोरै तल हो, अनि त्यहाँ चाहिँ अक्सिजन आएन। अनि अक्सिजन नआएपछि अब फर्स्ट टाइम इन्काउन्टर गरेको एकदम आत्तिने हुँदो रहेछ क्या। अब जहिले तान्ने बानी अक्सिजन, जहिले अक्सिजन लिने बानी, अब त्यस्तै लङ्समा अक्सिजन नपुग्दाखेरि चाहिँ झन् आत्तिएर झन् गर्ने खालको हजुर एकदम सफोकेट हुने रहेछ।
सफोकेटेड एकदमै गाह्रो हुने।
र त्यही बाल्कनीमा सकिँदाखेरि चाहिँ बुवा बाबाको त्यही अब स्नो ब्लाइन्ड भएको कन्डिसन चाहिँ एकदम क्रिटिकल थियो त्यो बेला। अनि म पनि अब बिस्तारै बिस्तारै बाबालाई अब गाइड जस्तै गर्दै हिँडिरहेको थिएँ। अनि त्यो बेला ठ्याक्कै अब मलाई पनि त्यति नलेज त थिएन र अक्सिजन सकिहालेछ। अनि म चाहिँ ठ्याक्कै यस्तो बिसाएर अक्सिजन खोल्दै लाउँदै ट्राई पनि गरेँ दुई तिनचोटि, तर अक्सिजन भएन। अनि त्यसपछि मैले चाहिँ त्यो बेला शेर्पा दाईहरू छुट्टै छुट्टै कम्पनीको माथि तल गर्दै हुनुहुन्थ्यो र मैले कतिजनालाई सोधेँ र अनि लास्टमा एकजना दाइले चाहिँ अक्सिजन सकेछ भाइ तिम्रो भनेर, अनि एकदम त्यसपछि एकदम आत्तिन थालेँ।
बुवा कहाँ हुनुहुन्थ्यो? छेउमै हुनुहुन्थ्यो कि टाढा हुनुहुन्थ्यो त्यतिखेर?
बुवा अलिकति तलै हुनुहुन्थ्यो, बुवा बिस्तारो अब आँखा देख्नुहुन्न, अनि म पछाडि पछाडि हिँडिरहेको थिएँ। अनि एक्कासी बसेपछि बुवा पनि अब आफ्नै धुनमा भन्नु पर्यो, अनि म पनि अब त्यो अक्सिजन सकिएछ भनेर थाहा भएपछि चाहिँ ला भनेर अब मनमा एकदमै डर पनि लागेको थियो। र त्यही पनि बुवा धेरै टाढो त हुनुहुन्न थियो, अनि नजिक नजिक जस्तो भएर नै हल्का सेफ फिल भएर अनि जबरजस्ती हिँड्दै त्यसो यताउता पछार्दै अब अक्सिजन बिना एकदमै त्यहाँको फेरि एक्सपिरियन्स चाहिँ जिउमा लगभग एनर्जी नै अक्सिजनकै रूपमा प्रयोग गरिँदो रहेछ। र त्यस्तै अब अक्सिजन सकिएपछि एकदम ओह्रालोमै हिँड्न पनि एकदम गाह्रो र डोरी समात्दा पनि हात एकदम विक, अनि त्यसरी नै अब डोरीकै सहाराले म पनि बाबाको छेउमा गएर अक्सिजन बाबालाई मागेर बाबाले लगाइदिनु भयो।
त्यही त, लाइफ एन्ड डेथको सिचुएसन पटक पटक त्यहाँनिर चाहिँ साक्षात्कार गर्नुपर्छ या देखिन्छ, आफै फिल गरिन्छ भनेर तपाईँहरू दुवैजनाले भन्नुभयो। कस्तो हुँदो रहेछ बुवा छोराको प्रेम चाहिँ त्यहाँनिर कसरी प्रकट हुँदो रहेछ? तपाईँलाई कस्तो लाग्यो आफ्नो बुवाप्रतिको माया प्रेम कसरी तपाईँले प्रकट गर्नुभयो? अथवा कतिपय अवस्थामा तपाईँले चाहेर पनि बुवालाई म माया गर्छु अथवा केयर गर्छु भनेर देखाउन सक्ने अवस्था पनि थिएन होला।
हजुर, त्यो ठ्याक्कै मलाई क्याम्प टूमा आउँदा चाहिँ क्याम्प टूमै पनि त्यस्तो फिल भइसकेको थियो। बुवा अब एकदमै ढिलो आउनुभयो मभन्दा पनि, मभन्दा लगभग कति 3-4 त्यति डिफ्रेन्स थियो।
3-4 हप्ता नै होला पछि गएको म यहाँ काठमाडौँबाट,
अनि बाबाले चाहिँ एकदम छिटो समिट गर्नुभयो र क्याम्प टूसम्मै आउँदा पनि बाबाको एकदम अब अल्टिट्युडसँग घुलमिल भइसकेको थिएन र काठमाडौँबाटै लगभग एकैछिनमा समिट गर्नुभयो। र बाटैमा चाहिँ अब राति अब घरिघरि उठेर खोक्दाखेरि अब ब्लड आउने, अनि भोलि बिहान यसो टिस्यु पेपरमा हेर्दा ब्लडै ब्लड, अनि त्यो प्लास्टिकमा कलेक्ट गरेको टिस्युमा हेर्दा एकदम मलाई पिर पनि हुन्थ्यो। त्यही पनि पिरको साथसाथै अब आफूलाई पनि अब त्यस्तै गाह्रै भएको कारणले त्यति केयर पनि गर्न पाइनँ। त्यही पनि बुवा अब
आफै पनि पहिलोचोटि होइन त्यहाँ गर्नुभयो।
त्यस्तो भएको कारणले अब अनि बुवा एकदमै त्यस्तै बाटोभरि त्यस्तै पिरै पिरका साथ त्यस्तो गर्नु पर्दो रहेछ।
जे होस्, पिरै पिरका साथ अब कि एकछिनमा म छैन कि या मेरो मृत्यु हुने हो कि या बुवाको पो असामयिक त्यहाँनिर मृत्यु हुने हो कि अथवा हामी दुईजना नै अब चाहिँ मृत्युवरण गरिने पो हो कि भन्ने त्यो मनमा अनेक कुराहरू खेल्दो रहेछ, होइन पिके दाइ?
त्यो त डेली त्यो त डेली भइ नै रहन्थ्यो। राति पनि म अब घरिघरि उठेर राति पनि अब सुत्दिनँ थिएँ, अब सासै फेर्नु छोड्छ कि छोड्छ कि भनेर पहिलोचोटि होइन, फेरि अब एज पनि सानो होइन, कति त पावरले नभ्याउने पनि हुन्छ। राति त्यहाँ देख्नु भएको छ, म राति प्रायः सुत्दिनँ थिएँ, ऊ चाहिँ मजाले सुत्नु त सुत्थ्यो, तर मैले त खालि पीडा त होला त्यो सास फेर्छ कि फेर्दैन भनेर हेर्नु पर्थ्यो कि त्यो
आफ्नो छोरा हो, बच्चा हो, होइन, कस्तो छ उसको सिचुएसन भनेर निगरानी गरिराख्नुहुन्थ्यो।
त्यो त्यसले निगरानी गरिरहनु पर्ने। अनि हरेक अब कस्तो हुन्छ भने त्यहाँ चाहिँ क्र्यापसहरू हुन्छ हिँड्नुको लागि, अब त्यो क्र्यापसमा कतिखेर छिरेर छिर्छ भन्ने पनि अब त्यो पनि टेन्सन हुन्छ। अर्को कुरा अब डोरीमा कहिलेकाहीँ त्यो क्र्याम्प के अरे हो सेफ्टी हुन्छ कि क्र्यापस के अरे के भन्छ जस जुमार र सेफ्टी दुईवटा हुन्छ कि बेल्ट त एउटा हुन्छ, त्यसमा दुईवटा हुन्छ, मलाई ठ्याक्कै नाम भन्नु आएन।
बेल्ट, हजुर।
अनि त्यसमा चाहिँ उसले त्यो छुट क्याराबिनर त्यो डोरीमा लगाएको छ कि छैन भनेर हेरिरहनु पर्ने कि खुट्टा लगाएर त्यो मात्रै छुट्यो भने तपाईँको एकचोटि हावा आयो भने उडाएर कहाँ पुऱ्याइदिन्छ कि, त्यस्तो छिनछिनमा सेकेन्ड सेकेन्डमा त्यहाँ चाहिँ मौसम परिवर्तन भइराखेको हुन्छ कि बेगका साथ चलिराखेको हुन्छ।
ए, हावा एकदम वेगका साथ चल्छ।
त्योसँग त्यसले त अब कुन त फेरि कस्तो हुन्छ भने जति यहाँ पावर छ हामीसँग, जति यहाँ शक्ति छ, त्यहाँ त्यो शक्ति नै हुँदैन, पुरै लसमा गइसकेको हुन्छ। हामी चाहिँ
ठ्याक्कै टाइम चाहिँ सगरमाथा आरोहणको लागि तपाईँहरूलाई चाहिँ कति लाग्यो? कति दिन या कति घन्टा या कति समय लाग्यो?
यस्तो भयो, खास गरी काउन्ट चाहिँ साउथ पोलबाट गरेको हुन्छ।
हजुर
हामी 9, 9:30 बजे त्यहाँबाट गयौँ भनिसकेपछि बिहान 7:30मा पुग्यो भनेपछि कति लगभग कति 12 घन्टा लाग्यो होला।
हजुर, 12 घन्टा अलमोस्ट।
हजुर हजुर, अलमोस्ट 12 घन्टा लाग्यो।
काउन्ट चाहिँ खास साउथ पोलबाट गरिन्छ होइन, 12 घन्टामा चाहिँ हामीहरूले गऱ्यौँ।
ए ए ए ए ओके। र त्यो चाहिँ समय परिस्थिति अनुसार कोही छिटो कोही ढिलो पुग्ने चाहिँ हुन्छ।
ओ बिहान 6 बजीदेखि, यसपालि चाहिँ 6 बजे पुगेछ पहिले पुग्नेहरू होइन, 6 बजे। कसै त अब 4 बजे पुग्थ्यो पहिले पहिले कुरा गर्नु, तर यो जुन हाम्रो पुग्ने बेला चाहिँ त्यसरी पुगे। अनि भरे 12 बजीसम्म गइराखेको हुन्छ त्यो चाहिँ।
ठिकै त। अब जे होस्, तपाईँले यो एकदम राम्रो एक्सपिरियन्स पनि सुनाउनु भयो बुवा छोराको पनि। अब धेरै मान्छेले भन्छन् सगरमाथा चढ्नेहरूसँग पैसा टन्नै हुन्छ, त्यो एउटा भ्रम पनि होला कि जस्तो लाग्छ मलाई।
हजुर
र कतिपय अवस्थामा आर्थिक रूपमा केही त पक्कै पनि राम्रो पनि हुन्छ होला। के हुन्छ खासमा सगरमाथा चढ्दाखेरि पैसा कसरी आउँछ, होइन आउँछ भने कुन स्रोतबाट आउँछ, या कसरी चाहिँ सगरमाथा चढ्नेहरूसँग पैसा टन्नै हुन्छ?
हजुर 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 हजुर। ठ्याक्कै त्यो चाहिँ यस्तो हुन्छ, त्यहाँ दुई प्रकारको मान्छे हामी जान्छौँ, एउटा क्लाइन्ट्स बनेर जान्छौँ र एउटा चाहिँ हेल्पर, उहाँलाई सहयोग गर्ने एउटा सहयोगीको रूपमा जाने हो।
हजुर,
अनि यो पैसा कमाउने कुरामा चाहिँ के हो भने जस्तै यसपालि हामी चाहिँ हाम्रै उदाहरण दिउँ, त्यसलाई नै गाइडको रूपमा लिन मिल्छ। यसपालि वास्तवमा हामी चाहिँ एज अ क्लाइम्बर शेर्पा भएर हामी हेल्परको रूपमा गएको, यसपालि चाहिँ हामी मेम्बर भएर नै गयौँ होइन। त्यसले गर्दा हामीले कम्पनीलाई पेमेन्ट गर्नुपर्छ होइन। जस्तै यस्तो हुन्छ, जस्तै विदेशीहरू कति चढ्छन् हामी बुझ्छौँ देख्छौँ, त्यो चाहिँ विभिन्न कीर्तिमानी, कोही के को लागि, कोही चाहिँ अब एक्सपेरिमेन्टको लागि, कसै चाहिँ अब एउटा आफ्नो कम्पनीको विज्ञापन, विभिन्न कारणहरू कजहरू हुन्छ। त्यो कारणले चाहिँ उहाँहरूले कम्पनीलाई पेमेन्ट गर्छ। लगभग एउटा विदेशी जस्तै युरोपियन अथवा अमेरिकनहरू आउनु पऱ्यो भने उहाँले लगभग $1 लाख खर्च गर्नुपर्छ उहाँहरूले, पर्सेन्ट त्यति खर्च हुन्छ उहाँहरूको होइन। हजुर,
सगरमाथाको टुप्पासम्म पुगेर फर्किँदा।
फर्किनलाई त्यो चाहिँ क्लाइन्ट्स भएर जाने एउटा मेम्बर भन्छ, मेम्बर भएर जानेलाई चाहिँ त्यो खर्च त्यो लाग्छ, उसले चाहिँ पेमेन्ट गरेर जाने हो नि त। अनि यो कमाउने भन्ने कुरा चाहिँ कस्तो भने ट्रेकिङ कम्पनी जस्तै म चाहिँ एज अ हेल्परमा गएँ भने अब मैले चाहिँ त्यहाँ मेरो हरेक चिज पैसामा काउन्ट गरेर हुन्छ, मेरो डे वाइज होइन, मैले दिनमा यति मेरो हुनुपर्छ भन्छ, अक्सिजन अनि इक्विपमेन्ट भन्छ होइन। इक्विपमेन्ट तपाईँको एकजना मान्छे बराबर तपाईँको 5 लाखको हाराहारीको कपडा चाहिन्छ त्यहाँ गएर आउनलाई। तर अहिले कम्पनीहरूले 5 लाख त दिँदैन, 2 लाख 3 लाख होइन, कम्पनीको हेरी हेरी हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भने जस्तै मसँग पहिले अगाडि कपडा मेरो छ भने मैले त्यो कपडा प्रयोग गर्छु, तर त्यो पैसा चाहिँ म प्रयोग गर्छु कि, किनभने त्यो चाहिँ वान्स गरेपछि त्यो इक्विपमेन्ट चाहिँ उसकोसँग कपडासँग सरोकार हुँदैन, उसलाई दिनैपर्छ क्या। अनि त्यसो गरेपछि उसले लगभग अब 3 लाख पायो भने त्यो पैसा उसको क्यास भयो, उसले त चलाउनै परेन, त्यो पैसा उसको भयो होइन। अनि अर्को कुरा उसले चाहिँ माथि अब अक्सिजन बोक्ने तलमाथि गरेको त्यो एउटा अक्सिजन बराबर उसले $400देखि $500सम्म लिन्छ कि, त्यो गर्दा अब 40-50 हजार भयो होइन। अनि त्यसपछि एभरेस्टको टुप्पामा पुगेपछि उसले जसरी पनि $1000 समिट बोनस भन्छ, $1000 आउँछ। त्यो चाहिँ $1000 चाहिँ उसले एनी how दिनैपर्छ, त्यो चढिसकेपछि $1000 उसलाई दिनैपर्छ।
त्यो हेल्परको कुरा भयो यहाँनिर।
हेल्परको कुरा, मैले पैसा कमाउने कुरामा होइन, पैसा कमाउने कुरामा अब खर्च गर्ने कुरा त मैले भनिसकेँ होइन, खर्च गर्ने चाहिँ गर्ने हो। अनि त्यसपछि म्यानेज चाहिँ ट्रेकिङ कम्पनीहरूले गर्छ कि, त्यो कम्पनीले चाहिँ हेल्परलाई पेमेन्ट गर्ने हो। अनि यो मलाई जसमा तपाईँले भन्नु खोज्नु भएको चाहिँ शेर्पाहरूले पैसा धेरै कमाउँछ, कति अब त्यही हिमालमा चढेको भरमा घरहरू बनाएको छ, गाडी किनेको छ, जग्गा किनेको छ होइन, सायद त्यो कन्सेप्टमा भन्नुभयो जस्तो मलाई फिल भयो होइन।
मैले सुनेको अथवा कतै समाचारमा मैले पढेको देखेको चाहिँ जे होस् हिमाल आरोहीहरूले टन्नै प्रशस्तै पैसा कमाउँछन् भन्ने सुनेको।
हजुर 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 हजुर, हो चाहिँ मैले अहिले त तपाईँलाई जोड्नु खोजेको थिएँ। अनि त्यसपछि के हुन्छ भने राम्रो काम गरिदियो भने त्यो विदेशीले खुसी हुन्छ, खुसी भइसकेपछि यता टिप्स अर्कै दिन्छ होइन। उसले ताल पऱ्यो भने त उसले त करोडैसम्म पनि दिन्छ क्या विदेशीहरूले। उसँग प्रशस्ति पैसा छ भने त मेरो यसले ज्यान बचायो होइन, यसको मेरो मलाई नयाँ जीवन दियो भनेर ऊ खुसीले पनि उसलाई पैसा दिन्छ। अनि उसलाई विदेशतिर लान्छ होइन। अब धनी धनी मान्छेहरूले त उसको के जान्छ होइन, त्यसरी गरे हुन्छ। अनि उसको डेली वेजेस, डेली तलब हुन्छ। गर्दाखेरि नकमाउनेले पनि तपाईँको 6-7 लाख रुपियाँ कमाउँछ एउटा हेल्पर शेर्पाले भनौँ न विशेष। अनि यसरी गर्दै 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 त्यो त हजुर आरोहणमा त्यो त उसले पाउने चिज मात्रै भनौँ चाहिँ उसले चाहिँ त्यो पाउने चिज चाहिँ, अनि त्योभन्दा अरू एक्स्ट्रा दिने त अब दियो भने उसलाई त धेरै नै हुन्छ।
एकपटकको आरोहणमा। तर तपाईँहरूको केसमा चाहिँ बिल्कुलै फरक रहेछ।
हामी चाहिँ फरक, हामी चाहिँ तिरेर गएको। हाम्रो नेपालीको केसमा चाहिँ हामीहरूले 75,000 मात्रै तिर्नुपर्छ रोयल्टी चाहिँ नेपाल सरकारलाई बुझाउने त्यो हिमालको रोयल्टी। अब विदेशी केसमा चाहिँ $11,000 तिर्नुपर्छ।
त्यो त निकै महँगो हो।
हाम्रो नेपाली एकदम सस्तो छ होइन, 75,000 मात्रै हो हाम्रो नेपालीको केसमा चाहिँ। अनि विदेशी केसमा चाहिँ उसले 11,000 भनेको लगभग 12 लाख 13 लाख त उसले नेपाल सरकारलाई मात्रै बुझाउनुपर्छ।
तपाईँहरूको योपालि कति खर्च भयो त बुवा छोरा चढ्दाखेरि?
हाम्रो लगभग अब इक्विपमेन्टको 5को दरले गर्दा 10को हाराहारी भयो होइन। अनि हामीले कम्पनीलाई त्यो 25देखि 30को हाराहारी बुझाइ गर्दाखेरि 40को हाराहारी भयो। अनि यताउता अब विभिन्न म्यानेज गर्दाखेरि 50-60को हाराहारी खर्च भयो हाम्रो।
बुवा छोरा चढ्दाखेरि उल्टै 50-60 लाख तपाईँहरू दुईजनाको खर्च भयो।
हजुर हजुर।
स्पोन्सर अथवा त्यस्तो केही पनि थिएन तपाईँहरूको?
स्पोन्सर एक दुईजना हुनुहुन्थ्यो।
ए ओके,
स्पोन्सर बिना त त्यो अघि मैले अलिकति त्यो टाइम भुलेँ भनेको एउटा कारण हो त्यहाँनिर छ कि त्यो चाहिँ के भयो भने अब मैले धेरैजनाको लोगोहरू लिएर गएको थिएँ।
हजुर। ए
अब लोगोहरू ल्याइसकेपछि के हुन्छ भने मान्छेले अब यता हामीले एमयु गरेका हुन्छौँ, अब त्यो उहाँ लोगो पुगेर यहाँ ल्यायो भने त्यो पैसा दिने हो होइन, त्यो स्पोन्सरको पैसा पाउने हो हामीले, नत्र त पैसा पाउँदैन होइन।
हो, फोटो पनि खिचिदिनु पर्ने होला।
फोटो खिचेर ल्याएर दिनुपर्छ। अनि बल्ल त्यो भइसकेपछि अनि हामीहरूलाई दिन्छु भनेको पैसा चाहिँ जस्तै 3 लाख 4 लाख पाइरहेको त्यसरी दिने। अनि त्यो खिचेन र त्यो फोटो हामीले ल्याउन भने त्यो पैसा पनि पाउँदैन, अनि त्यहाँ पनि सक्सेस पनि हुँदैन होइन। अनि हाम्रो माइन्ड चाहिँ त्यसरी डाइभर्ट भयो क्या। त्यसो गरेर पनि हामीले त्यो चाहिँ अनि मैले लगभग तपाईँको 10 12वटा 13वटा जति लगेको थिएँ लोगोहरू, सबै लोगो हामीले खिचेर ल्याएर आयौँ होइन।
समग्रमा भनेपछि तपाईँहरूलाई न घाटा न नाफा, खालि एउटा चाहिँ कीर्तिमानी कायम भयो, नाम भयो होइन, एउटा आत्मसन्तुष्टि भयो, त्यो मात्रै हो।
हजुर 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 हजुर। अनि जाँदाखेरि चाहिँ के भइदियो भने अब कम्पनीलाई त उहाँहरूले पनि अब आफ्नै खल्तीबाट निकाल्ने कुरा त भएन। गर्दाखेरि अब यो नदिने भइसकेपछि हामीले केसम्म चाहिँ मैले चाहिँ केसम्म गरेँ भने आफ्नो सानो एउटा जग्गा छ होइन, त्यो जग्गालाई भित्र राख्नुपर्ने अवस्था चाहिँ आयो। त्यसरी राखेर अनि त्यसपछि पैसा निकालेर कम्पनीलाई बुझाएर एउटा त्यहाँ पनि एउटा रमाइलो पाटो चाहिँ के छ भने उसको र मेरो एउटा जुन सेन्टिमेन्ट जोडेको कुरा यस्तो भइदिएको थियो। ऊ 3 हप्ता अगाडि गइसकेको, अनि बिचमा मैले यहाँ पैसा बुझाउनु नसकेपछि लगभग लगभग फर्काउने कन्डिसन आइदियो क्या। अनि उसलाई पनि माथि भनिसकेको छ त्यो शेर्पालाई पनि, उसलाई पनि अब यहाँ काम भएन नभइसकेपछि उनीहरूलाई फर्काउने भन्ने खालको कुरा चाहिँ माथि पुगेछ। अनि उसले मलाई फोन गरेर भन्यो, ड्याडी यो जसरी पनि हाम्रो यो सक्सेस गर्नैपर्छ, कसरी हुन्छ यो, जसरी पनि त्यहाँ मिलाएर आउनुहोस् भनिसकेपछि त्यो मलाई कस्तो हर्ट भयो क्या। एउटा उसले त्यत्रो सोध्छ भने होइन भनेर। अनि त्यसपछि मैले विभिन्न मान्छेलाई ढोक्नु पऱ्यो, विभिन्न ठाउँ मान्छेलाई के के गर्नु, एक्ट धेरै गर्नु पऱ्यो होइन। त्यसो गरेर पनि म 3 हप्ता यता बसेको, त्यही पैसाकै लागि, त्यो पेमेन्ट यहाँ नगएसम्म माथि हाम्रो सक्सेस हुँदैन, त्यसको लागि पनि म यहाँ बस्नु पऱ्यो क्या। त्यसले गर्दा पीडाभित्र को मजा छुट्टै छ क्या। त्यो पीडाहरू थुप्रै थिए त्यतिखेर, अझै पनि त्यो हटिसकेको छैन। तर पनि हामी के गर्दैछौँ भने अब हाम्रो त यो सगरमाथा मात्रै होइन, हाम्रो त 7वटा महादेशको उच्च भूभागबाट चाहिँ यो प्रकृति जोगाउँ महाअभियान, अनि हाम्रो स्लोगन चाहिँ प्रकृति जोगाउँ, जलवायु परिवर्तन न्यूनीकरण गरौँ होइन, हिउँ रहे पानी नच पानी रहे जीवन भन्ने जस्तो स्लोगनहरू हामीले चाहिँ तयार गरेर विश्वव्यापी रूपमा चाहिँ आज अघि जुन हामीले त्यो प्रकृति मासेको कुरालाई चाहिँ कसरी हुन्छ प्लस गरेर चाहिँ सबैतिर जाउँ भन्ने कन्सेप्टमा चाहिँ हामीले त्यसरी इस्यु त्यो उद्देश्य बनाएको कारणले चाहिँ संसारभरिको मान्छे अब व्यक्ति व्यक्तिमा त हामी पुग्न सक्दैनौँ, पुग्नु नसकेपछि हरेक मान्छेले चाहिँ के फिल गरिदिनु पऱ्यो भने प्रकृति बिनाको जीवन चाहिँ सम्भव रहेनछ है, प्रकृतिमै हामी निर्भर रहेछौँ सबैजना, यही मान्छे मात्रै नभएर हरेक चिज। त्यसले गर्दाखेरि यो विषय चाहिँ संसारभरि फैलाउँ भन्ने हिसाबले हामीले चाहिँ यसरी लागेको हौँ खास। अनि त्यो चाहिँ हामीले यो विषय भन्नुको लागि हिमालय चढ्नुपर्छ भन्ने त छैन, तर के चाहिँ हो भने मान्छेले अलिकति ध्यान आकर्षण छिटो हुन्छ। जस्तै यसपालि अब हामीले यहीँ बसेर भनेकोमा मान्छेले यति सुनिदिँदैन थियो, तर अब अहिले त एटलिस्ट के कसमा गयो त उनीहरू बाउ छोरा सगरमाथा के कसमा गयो भनेर र प्रकृति जोगाउँ भनेर कस ओहो बाउ छोराले एउटा ज्यानको बाजी राखेर त यत्रो गरिराखेको छ भने हामीले यहाँ प्रकृति हो नगर्ने भन्ने खालको एउटा मान्छेमा त्यो खालको एउटा पोजिटिभिटी छिर्छ, छिरिसकेपछि प्रकृतिको चाहिँ अझै राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ मेन त्यो उद्देश्यको साथ चाहिँ हामी खास गरी हिमाल चढेको हो।
पिके दा अब के छ, किनभने नयाँ पुस्ता होइन, तपाईँको छोरा होइन, अब चाहिँ तपाईँहरू अलिकति शेर्पा समुदायको मानिस, सम्भवतः नभनौँ, शेर्पा समुदायका मानिसहरू पहिलेदेखि नै हिमाल आरोहणमा आफूलाई चाहिँ अब्बल साबित गर्दै आउनु भएकै छ।
हजुर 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 हजुर
तर अब पछिल्लो समयका युवा पुस्ताहरूको त्यसमा त्यति धेरै इन्ट्रेस्ट नभएको कि जस्तो पनि देखियो।
हजुर हजुर हजुर
तर फेरि सोनमजी फेरि आफैमा बडो इन्ट्रेस्टेड भएर त्यसरी सगरमाथाको शिखर पुग्नुभयो।
हजुर हजुर।
तपाईँको सपना के हो? छोरालाई पनि तपाईँ जस्तै आफू जस्तै आरोही बनाउने हो कि अथवा अरू के गरोस् भन्ने हो कि के हो खास?
त्यस्तो आरोही बनाउने मेरो उद्देश्य बिल्कुल होइन होइन। अघि मैले भनेको थिएँ, यो चाहिँ एउटा हामीले चाहिँ एउटा अगाडिको पुस्ता र पछाडिको पुस्ता बनेर जुन यो नेचरलाई दोहन गरिरहेको छ, आज जो मान्छेले चाहिँ डिस्ट्रोय म्याक्सिमम् गरिरहेको छ, त्यो डिस्ट्रोय नगरौँ, यसलाई चाहिँ अझै राम्रो भएर जस्तै अहिले अघि मैले वन जङ्गल 31 को कुरा गरेको थिएँ, यसलाई केही नभए पनि 50देखि 60 पुऱ्याएर जस्ताको त्यस्तै आउने भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ है, गरौँ है हामीहरूले भन्ने मैले एउटा पाठ खेलेँ भने उसले फेरि त्यो क्यारी अन गरेर अर्कोलाई फेरि त्यसरी पुस्तान्तरण गर्दै हस्तान्तरण गर्दै जबसम्म यो पृथ्वी र प्रकृति रहन्छ तबसम्म यो निरन्तर चलाइराखौँ। यो क्याम्पेन चाहिँ हामी नै हुनुपर्छ भन्ने छैन त्यसमा, तर हामी चाहिँ एउटा एज अ क्याम्पेन एउटा अघि पनि हामीले कुरा गरेका थियौँ, कति मानिसहरू यसको बारे करोडौँ अरबौँ खरबौँ डलरहरू जस्तै पेरिस सम्झौतादेखि लिएर विभिन्न कार्यक्रमहरू गरिरहेको छ यो जलवायु परिवर्तनको केसमा होइन, तर अभियान त निस्केको देखिनँ। अनि अर्को कुरा मलाई छोको अझ अप्ठ्यारो लागेको के हो भने अहिले मानिसहरू खालि ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज मात्रै भनेर हिँडिराखेको देख्छु म, इभन ठुल्ठुलो विज्ञहरू पनि के। अनि मलाई चाहिँ के फिल हो भने जब प्रकृतिको असन्तुलन हुन्छ त्यतिखेर चाहिँ ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज हुने हो। त्यसले गर्दा प्रकृतिलाई एटलिस्ट ब्यालेन्समा राख्नुपर्छ भनेर त्यो ब्यालेन्समा राखेको चाहिँ आउने भावी पुस्ताहरूले पनि त्यसलाई चाहिँ दोहोर्नु, उनीहरू चाहिँ राम्ररी सदुपयोग गर्दै हस्तान्तरण गर्दै लानुपर्छ। अनि आजको अब अघि तपाईँले भन्नुभयो जस्तै एउटा बच्चाहरूले यो विषयको बारे कति अब उनीहरूलाई त्यो थाहा पनि हुँदैन, थाहा नभइसकेपछि नेग्लिजेन्स गरिदिन्छ। अनि नेग्लिजेन्स गरिसकेपछि के हुन्छ भने प्रकृति एकतिर हुन्छ अनि त्यो पुस्ताहरू चाहिँ अर्कोतिर भइदिन्छ कि जानुपर्ने चाहिँ मासतिर अनि तलतिर गइसकेपछि त्यहाँ त ग्यापिङ हुने भयो नि त। त्यो ग्यापिङलाई चाहिँ नगरी एटलिस्ट जुन विषय छ त्यो विषयलाई चाहिँ बुझ्दै जाउँ। अनि यो एउटा क्याम्पेनले चाहिँ विश्वको मानवहरूलाई चाहिँ अनि फेरि प्रकृति के रहेछ भने प्रकृति विनाश गर्ने भनेको मानव मात्रै हो, बनाउने पनि मानव हो र बिगार्ने पनि मानव हो। अरूले त गएर चाहिँ कस्तो भने आफ्नै इकोसिस्टममा चलिरहेको हुन्छ, ऊ मर्छ फेरि उम्रिन्छ, फेरि ऊ भने जस्तो एउटा बिरुवा हो भने उम्रिन्छ फेरि मर्छ, त्यही मल हुन्छ फेरि गएर भने जस्तै। तर हामी मानव चाहिँ कस्तो रहेछ भने एउटा महत्त्वाकाङ्क्षी बढी बनेर जाने, अनि त्यसपछि चाहिँ के हुँदो रहेछ भने प्रकृति सिद्धिएको थाहा हुँदैन रहेछ। मैले यो सुरु मेरो कन्सेप्ट अघि प्रकृति 3.5 दशक भयो भन्नेको कारण चाहिँ के हो भने म जब 8 वर्षको उमेर थिएँ त्यति बेला मलाई गाउँमा एउटा त्यो दुर्गम ठाउँमा, त्यो त तपाईँलाई पनि थाहा छ, त्यस्तो ठाउँमा झन्डै 8 वर्षको उमेरमा मलाई के कन्सेप्ट आयो भने मम्मीले मलाई पिट्नु भएको थियो है, अनि पिटिसकेपछि मलाई पिटेपछि अब यसले दुख्छ नि त होइन, अनि त्यो दुखाइको कारणले मैले धरती र हामी मानव बिचको मैले सम्झेँ है त्यतिखेर। अनि हामी त्यसरी नै कुल्चिन्छौँ, त्यसरी नै त्यहीँ टेक्छौँ, त्यहाँबाट नै अब हरेक चिज गर्छौँ, तर ब्याक के दिइरहेछौँ भन्ने खालको त्यतिखेर मलाई क्वेसन राइज भयो। अनि त्यसो गर्दै गर्दै पछि घर बनाएको देख्छु, घरमा काठ ल्याउँछ त्यही रुखबाट ल्याउँछ, ढुङ्गा ल्याउँछ, ढुङ्गा बनाउँछ त्यही भुइँबाट नै, माटो ल्याउँछ त्यही भुइँबाट नै, हरेक चिज चाहिँ त्यहाँबाट लिइँदो रहेछ, त्यसो मासिँदै पनि छ, तर उता के दिइरहेको छौँ त भन्ने कुराले मलाई मेन चाहिँ गाइडिङ गरेको खासमा। त्यसरी गाइडिङ गर्दै गर्दै इभन हामीलाई खाने लाउने एउटा कृषि समेत पनि त्यही जमिनबाट नै आउँदो रहेछ भनेपछि एटलिस्ट दिने पनि हुनु पऱ्यो नि, खालि लिने मात्रै गरेर गर्नु त भएन, दोहोरो हुन्छ हरेक चिजको भन्ने। त्यसरी म गाइडिङ गर्दै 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 तपाईँको हिमालको क्षेत्रमा लामो समयसम्म यतिसम्म म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तै म पर्यटन क्षेत्रमा 1998देखि लागेको, त्यो बेला मैले भारी बोक्नु सुरु गरेको थिएँ। भारी बोकेको किनभने हाम्रो ठाउँमा त पर्यटनमा लागेको मान्छे थिएन खास गरी भन्नुपर्दाखेरि। त्यतिखेर मैले भारी बोक्दाखेरि नै मलाई त्यति सेन्सिटिभ हुन्थ्यो, बाटोमा भेटाएको फोहोरहरू म सोर्ने गर्थेँ, जहिले प्लास्टिक बोक्थेँ कि बोरा बोक्थेँ, पछाडि भारी हुन्थ्यो। अनि त्यो गाइडले मलाई यसलाई भारी पुगेन छ अर्को भारी थप्दियो भनेर भारी पनि अझै बढी थपेर पनि दिन्थ्यो, तर मैले त्यो फोहोर छोडिनँ क्या। त्यसको मतलब के भने उहाँहरूलाई त्यो कन्सियस, म उहाँसँग डिबेट पनि गर्न सक्दिनँ, सम्भव पनि छैन होइन, अनि बुझ्ने पनि होइन, त्यो बेला त्यो खालको वातावरण पनि थिएन। अब अहिलेको यस्तो अभियन्ताहरू सरसफाइ सम्बन्धी होइन, वातावरण सम्बन्धी चेतना आउने मान्छे धेरै जागेको छ, धेरै आएको छन् कि अहिले। अब अहिले चाहिँ मान्छेले सजिलै बुझ्छन्। इभन म मेरै क्लाइम्बर गर्ने साथीहरू नै देख्छु, हिजो म एक्लै कराएर हिँड्थेँ, तर आज उहाँहरू पनि केसम्म भइसक्नु भएको छ, अब चाहिँ फोहोर गर्नु हुँदैन। इभन ट्रेकिङ कम्पनीहरू पनि आज सचेत भइसकेको छ। हिजो के थियो भने हिमालमा जुन फोहोर लग्यो त्यहीँ छोडिदिने, त्यहाँ त हुनु नि वास्तवमा अघि पनि हामीले कुरा गऱ्यौँ, त्यहाँ मान्छे मर्छ कि बाँच्छ त्यो ज्यानको हुनै हुँदैन, अनि त्यो सामान छोड्नु त ठुलो कुरा भएन। अब त्यसरी छोडेर अहिले चाहिँ उसलाई दुःखै भए पनि उठाएर ल्याउने चलन त्यतिसम्म बसिरहेको छ। यसपालि अब 6वटा हिमाल सरसफाइ गऱ्यो, यत्रो अब 1200-1300 जना मान्छे लाग्नुभयो होइन, त्यसमा खुसी लाग्छ। त्यो सुरुमा सुरुवात लगभग मैले नै गरेको भन्दाखेरि अब अलिकति अप्ठ्यारो सुन्नुलाई अप्ठ्यारो हुन्छ होला होइन। 2010मा हामीहरूले सगरमाथा आरोहण गर्दा त्यो मात्रै नभएर विभिन्न ठाउँमा त्यसरी गर्दै गर्दाखेरि अहिले यो नेपाल सरकार वन तथा वातावरण विभागमा गएर मैले कति गजबजाएको छु। हामी एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा कम्पनीले गरेर सम्भव छैन, यो नेपाल सरकार आफै लाग्नुपर्छ भनेर त्यसरी मन्त्रालयतिर पनि गएर गजबजाउने कामहरू धेरै गरेँ मैले होइन। अब त्यसो गर्दै गर्दै उहाँहरूमा पनि एउटा चेतना आएको अनुभूति भयो, विकास नगर्दा एकैचोटि हुँदैन। त्यसले गर्दा यसपालि म एकदमै खुसी लागेको छ, किनभने एटलिस्ट एउटा अवेरनेस क्रिएट गरेकोले यति त हुँदो रहेछ नि। अहिले 1200-1300 जना लाग्यो तपाईँको आर्मी टिमहरू। यो भनेको त ठुलो चेतना, ठुलो विकास जस्तो फिल भएको मलाई, किनभने त्यो हिमालमै बढी फोकस गएर पनि होला सायद।
र त्यो पुस्तान्तरणको कुरा पनि त्यहीँनिर जोडिन्छ पक्कै पनि।
हजुर, त्यही नै जोडिन्छ।
र सोनामलाई पनि तपाईँले त्यही हिसाबले चाहिँ अगाडि बढाउनु भएको छ।
हजुर, त्यो हिसाबले हो। उसलाई क्लाइम्बरको हिसाबले भन्दा पनि एउटा यो विषयलाई चाहिँ क्यारी अन गरेर पछि जस्तै अब हामी एज दिन प्रतिदिन हामी डेथ भइहाल्यौँ भने पनि एटलिस्ट यो त उसले क्यारी अन गरेर राख्छ। त्यो फेरि जस्ताको त्यस्तै हस्तान्तरण गर्दै रहने हो भने एकले अर्कालाई, त्यसको मतलब हामी नै हुनुपर्छ, बाउ छोरा नै पिके शेर्पा र सोनाम शेर्पा नै हुनुपर्छ भन्ने होइन। हामी त एउटा अभियन्ता, एउटा क्यारेक्टरको भूमिका खेलेको मात्रै हो। यसको मेन उद्देश्य भने एउटा जस्तै फिल्ममा हो भने त्यहाँ धेरैवटा क्यारेक्टरहरू हुन्छ, वास्तवमा त्यसले दिनु खोजेको सन्देश त एउटा हुन्छ, त्यो जस्तै हामी चाहिँ एउटा एज अ एउटा क्यारेक्टर अझ क्यारेक्टर प्ले मात्रै हो।
क्यारेक्टर प्ले मात्रै गर्नुभएको हो पक्कै पनि।
हजुर, त्यो कन्सेप्टमा चाहिँ हामी गएको, तर यसपालि अब कीर्तिमानी पनि भनिन्छ।
बुवा छोराको कीर्तिमानी र सोनाम त अहिलेसम्मको अब अथेन्टिक रूपमा भन्ने हो भने सबैभन्दा यङ क्लाइम्बर होइन उमेरको हिसाबमा, किनभने योभन्दा अगाडि 16 वर्ष भन्दा कम उमेरको कसैले पनि चढ्नु भएको थिएन।
हजुर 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 हजुर, यो हजुर हजुर
यो गभर्मेन्टले नयाँ पोलिसी ल्याइसकेपछि पहिले युएसको एकजना 13 इयर्सको पुग्नु भएको भन्ने थियो, तर यो नयाँ पोलिसी जो गभर्मेन्टले लागू गर्यो त्यसपछि चाहिँ सोनाम नै पहिलो क्लाइम्बर हुनुहुन्छ।
हजुर हजुर हजुर
सो तपाईँलाई बधाई पनि छ, शुभकामना छ। तपाईँको चाहिँ अब अन्तिममा जाने बेलामा सपना के छ? बुवाले दिनुभएको अभिभारा पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, या तपाईँको अरू नै चाहनाहरू पनि छन् कि या के छ? तपाईँ साइन्सको स्टुडेन्ट पनि हुनुहुँदो रहेछ।
हजुर। ड्रिम।
हजुर।
हजुर, म चाहिँ अहिले 11 ग्रेडमा फाइनल एक्जाम दिइरहेको छु अहिले, र साइन्स सब्जेक्ट लिएर। र सानैदेखि भन्नुपर्दाखेरि बुवासँगै धेरै सङ्गत भयो अब प्यारेन्ट्समा हेर्दाखेरि। र बुवाले सानैदेखि अब बुवालाई एकदम मैले डिफ्रेन्ट पाएँ सानैदेखि। अब बुवा अब एकदम नेचरप्रतिको माया र कहिले गिभअप नगर्ने, र जहिले अब म सानोमा होस्टेल पनि बस्थेँ र होस्टेलमा बसेको बेला नि अब होलिडेहरू पर्दाखेरि बुवाले अब बाहिर लाने अनि प्रोग्रामहरूतिर अटेन्ड गराउने अनि बाटोमा अब धेरै कुराहरू नलेज, प्र्याक्टिकली नलेजहरू प्रदान गर्ने मलाई। अनि एकदम सानैदेखि मेरो इन्सपिरेसन पनि हुनुहुन्छ। र उहाँको 7 क्लासको बुकमा झन् बायोग्राफी आएदेखि म एकदम डबल इन्सपिरेसन इन्सपायर भएको छु। र अनि र यही सानैदेखि इन्सपायर भएको कारणले पनि मैले प्लस टूमा चाहिँ साइन्स यही इन्भाइरोमेन्ट सम्बन्धी नै पढ्ने डिसिजन गरेको थिएँ। र म प्रति नै बुवाकै कारणले प्रकृतिमाथि एकदम इमोसनल कनेक्सन भएको जस्तो फिल हुन्छ मलाई पनि। म पनि अब सानैदेखि प्र्याक्टिकली नै धेरै नलेज दिन खोज्नुहुने बुवा, अनि ट्रेकिङ जस्ता अनि विभिन्न डिस्ट्रिक्टहरूमा धेरै ठाउँमा मलाई लानुहुन्थ्यो र प्र्याक्टिकली नलेज डाइरेक्टली नेचरसँग कनेक्सन भएको फिल पनि हुन्थ्यो मलाई। अनि त्यही सम्बन्धी नै अब सानैदेखि सङ्गत भएकै कारणले गर्दा अहिले साइन्स लिएको छु र +2 पछि पनि यही इन्भाइरोमेन्ट सम्बन्धी नै कुनै सब्जेक्ट मलाई सुइटेबल हुने खालको सब्जेक्ट लिएर
बुवाको सपनाहरू पुरा गर्ने, आफ्नो पनि सपनाहरू पुरा गर्ने।
बुवासँगै सपना पुरा, एउटै एउटै सपना नै भन्नु पर्ला हाम्रो।
हजुर, बुवा र छोराको लगभग एउटै कमन गोल, कमन ड्रिम भने जस्तै।
हजुर,
परिवारमा चाहिँ तपाईँ लगायत दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ?
म एक्लै।
एक्लो छोरा, एक्लो छोरा होइन, र बुवाको सपनाहरू साकार पार्नुपर्नेछ। हुन्छ, यहाँ दुईजनाले निकै महत्त्वपूर्ण समय दिनुभयो आज मेरो अनलाइन टिभीलाई, र एउटा बिल्कुलै फरक विषयवस्तुमा आज हामीले पनि यहाँहरूको उपस्थितिमा एउटा सार्थक संवाद गर्ने अवसर प्राप्त गऱ्यौँ। यो विषय आफैमा देशको लागि पनि महत्त्वपूर्ण छ, संसारको लागि पनि महत्त्वपूर्ण छ। क्लाइमेट चेन्जको विषय छ, ग्लोबल वार्मिङको जो विषय उठान गरेर तपाईँहरूले जसरी अवेरनेस यो संसारलाई दिन खोज्नु भएको छ, आजको दिनमा योभन्दा महत्त्वपूर्ण टपिक, योभन्दा महत्त्वपूर्ण इस्यु सायद केही नै नहोला। किनभने आज कोरोना भन्ने चिज पनि लगभग लगभग त्यो एउटा प्रकृतिकै होइन एउटा खिलाफमा होइन, प्रकृतिमा हामीले जुन तवरले एउटा चाहिँ जसरी हामीले प्रकृतिको दोहन गरिरहेछौँ, प्रकृति विरुद्ध हाम्रा जे जस्ता क्रियाकलापहरू छन् त्यसकै एउटा फलस्वरूप यो कोरोना पनि आयो भन्ने मान्छेहरूको पनि तर्क छ होइन। त्यसकारण चाहिँ अब हामी प्रकृति मैत्री हुनुपर्छ, प्रकृतिसँग नजिक हुनुपर्छ भन्ने मान्यतालाई जसरी शिरोधार्य गरेर तपाईँहरू सगरमाथाको सर्वोच्च शिखरमा पुग्नुभयो, सफलता हासिल गर्नुभयो, कीर्तिमान कायम गर्नुभयो र आज आएर हामीलाई समय पनि दिनुभयो। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, thank you. आज मेरो अनलाइन टिभी एकदमै यो अहिले मलाई लाग्छ यो टिभी यो अनलाइनले धेरै ठाउँहरू लिएको छ र हामीले जुन दिनु खोजेको चिजलाई यहाँले चाहिँ यहाँको मिडियाबाट चाहिँ जुन विषयलाई हामीले बुलन्द गर्नु पाउँदा, यो विषयलाई भन्नु पाउँदा हामी पनि मेरो अनलाइन टिभीसँग अत्यन्तै खुसी छौँ र यो खालको बोल्ने हामीलाई यो टिभीमा बोल्नु दिनुभएको म तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो मेरो अनलाइन टिभीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you very much.
Thank you.